इलाम जिल्लाको पश्चिमी गाविस गजुरमुखीमा रहेको गजुरमुखी एक प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल हो। इलाम जिल्लाभित्रका आन्तरिक धर्मावलम्बी र पर्यटकहरू मात्र गजुरमुखी धामको भ्रमण गर्नेमा पर्दैनन्। गजुरमुखी धाममा नेपालका अधिकांश ठाउँबाट यहाँ भक्तजन आउने गरेको र भारत, भुटान, बर्मा तथा अन्य हिन्दू धर्ममा आस्था राख्ने देशहरूबाट पनि भक्तजनहरू आउने गरेको गजुरमुखी धामका पुजारी चण्डी प्रसाद बताउँछन्। देउमाई खोलाको किनारमा एवं पहाडी विकट ढुङ्गाको ओडारमा रहेको गजुरमुखी धाममा पुगेपछि मानिसहरूले सन्तान प्राप्तिको आशीर्वाद माग्ने गरेका छन्। यो धाममा प्राय भक्तजनहरू दुई पटक आउने गरेका छन्। पहिलो पटक दर्शन गर्न जाँदा देवीसँग केही वर माग्न र देवीको शक्तिले मागेको वर र आशीर्वाद पूरा भएपछि पूजाआजा गर्न र भेटी चढाउँदै आभार व्यक्त गर्न दोस्रो पटक जाने गरेका छन्। कार्तिक पूर्णिमामा देवी गजुरामुखीको जन्म भएकोले कार्तिक महिनामा यहाँ विशेष पूजाआजा गर्ने चलन छ। गजुरमुखी धाममा अहिलेसम्म धेरैजसो भक्तजनहरू सन्तान माग्न आएको र धेरैको यहाँ पूजाआजा गरेर गएपछि सन्तान भएको पुजारी चण्डी प्रसादको कथन पनि छ। भक्तजनहरूले सन्तान भएपछि फेरि आएर धामको नाममा भेटी दिने र सन्तानको तस्बिर छोडेर जाने गरेका छन्।
वास्तवमा चाहिँ नि गजरामुखी होइन, गजुरमुखी भन्छन्। वास्तवमा चाहिँ नि गजरामुखी हो नाम।
हजुर।
यो दक्षिण कालिकाको एउटा चाहिँ नि रूप हो। र यहाँ खास गरेर के छ भने चाहिँ दुई पटक आउनुपर्छ मानिसहरू, दुई पटक आउनुपर्छ। किनभने एक पटक चाहिँ माग्न आउनु पर्यो, अनि अर्को पटक मागेको चाहिँ त्यो पाएपछि त्यो भक्कल बुझाउन आउनु पर्यो।
पुरा भएपछि।
र यो चाहिँ नि खास गरेर यसमा चाहिँ नि बढी महिमा कार्तिकलाई मानिन्छ, किनभने कार्तिकको पूर्णिमाको दिन माताजीको जन्मोत्सव पर्छ। यो भएको यो भनौँ भएको चाहिँ 217 वर्ष पुगेर अहिले 18 वर्ष चल्दैछ।
गजुरमुखीको इतिहास हेर्ने हो भने 218 वर्ष पहिलादेखि नै यो धाममा पूजाआजा हुँदै आएको प्रमाणहरू भेटिने गर्दछ। यो धाममा बाजवीर लिम्बुले पूजाआजा गर्दा सुख, शान्ति र सन्तान प्राप्ति हुने भनेर आजभन्दा 218 वर्ष अगाडि पत्ता लगाएको किंवदन्ती पाइन्छ। हजारौं संख्यामा भक्तजन आउने गजुरमुखीको विकासमा भने सरकारवाला निकायको आँखा पर्न सकेको छैन। न्युज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल सिन्हाको रिपोर्ट।